हेलो एन्ड नमस्ते everyone, welcome or welcome back to दैमिको Sona YouTube channel. आज चाहिँ हामी ल्वाङ गाउँ जाँदैछौँ। बेलुकाको 4-5 भइसक्यो, बल्ल हिँड्न लागौँ। ल टाटा हेलो। ल जाउँ।
ल बाई बाई।
Bye bye. यस्तो गर्न, सिधा फर्कन फोन। म त रिपोर्टरलाई हिँडाले जस्तो भयो। यता गर्नु, यता।
कता?
यता यता।
लिएर।
उ के यो गाउँ पनि रहेछ त, ऊ हेर त दा उसले छ। हातले थाहा छैन। साँच्ची मजाले अफ रोड हिँड्ने हा गाइज। लगभग आधी बाटो चाहिँ अफ रोडै छ। फाइनल्ली म चाहिँ पछाडि बसेछु। बल्ल बल्ल हो। वालिङबाट पोखरा, पोखराबाट यहाँ ल्वाङसम्म त म नन स्टप चलाएँ। बाटो चाहिँ यस्तै यस्तै छ गाइज। घान्द्रुकतिर जाने जस्तै जस्तै छ। त्यस्तो ओभर दुःख छैन। ढुङ्गा दिच्छाको देख्दाखेरि चाहिँ घान्द्रुकतिर जस्तै छ। कस्तो लाग्यो बाटो?
फाइनल्ली हामी ल्वाङ गाउँ आइपुग्यो।
रहेछ, अरू त ठिकै हो।
ल यिनी नि सुत्दै थिइन्, अहिले उठिन्। अहिले चाहिँ हामी ल्वाङ गाउँ आइयो। यो चाहिँ ल्वाङ गाउँ हो। कस्तो लाग्यो बाटो?
बाटो राम्रो, ठिक छ।
यो चाहिँ उसै हो है, ठिक्क राम्रो।
ठिक हो, एक मिनट पनि छैन।
म चाहिँ चोर जस्तो भएको छु। ओइ! तँलाई ठिक्क हुन्छ भनेको नि मैले।
मैले त यसो सोचेको
1.5 घन्टा अनि राम्रो बाइकमा 1 घन्टा मजाले आइन्छ अरे कि।
स्कुटर त अलिक गाह्रै हो कि।
जा जा जा। गरिसके के? खुट्टा लामो हुनुको फाइदा फेरि अफरोडमा मजाको मजा।
कता लामो।
फाइनली ल्वाङ आइयो। हामीलाई चाहिँ लिन आउनुभएको छ।
हामीलाई स्वागत चाहिँ उहाँले गर्नु।
सन्देश दाइले प्र्याक्टिस गरिराख्नु भयो छोरी बोक्नु।
अब पालो उहाँकै हो।
त्यही भएर प्र्याक्टिस गरिरहनु भयो। ल अहिले चाहिँ हामी ल्वाङको गेटबाट नै छिरियो।
ढिलो आइन्छ होला जस्तो लाग्थ्यो तर छिटै आइयो।
ठिकै टाइम भयो होइन, उज्यालै हो यतिको चाहिँ।
ठिक्क ठ्याक्क नाइट आउट गर्न ठिक टाइम।
धेरै अफ रोड थियो अरे, अहिले बाटो पिच गरेको अरे क्या।
ए
एउटा घरमा बिहा गरेर आउनुपर्छ क्या। हामी त आयो क्या।
बिहा गरेर आइदिने हो त साथी, गाउँ यहीँ बनाइदिने हो त, के छ विचार?
मलाई छोडेर भाडा साडा पनि तिर्न परेन। मलाई छोडेर जान्छ।
यहीँ छोडेर गइदिन्छु। ल ल्याङ आएर छोरी पनि चिच्चाइन्। ल हामी चाहिँ हाम्रो होटलमा आइसक्यौँ।
मकै भुट्न लगाइज, तातो तातो मकै खाने।
ल
हाँडीमा भुटेको मकै मिठो हुन्छ नि।
ल हामीलाई चाहिँ नास्ता आएको छ। नास्ता अनि त्यस्तो होइन है, यत्रो सबै आफूले मात्रै खान पाइन्न है, हामीलाई पनि हो।
हाँडीमा तपाईँहरू ढिलो हुनुभयो। हो नि, एकदम सबभन्दा ठुलो मान्छेले समातिसक्नु।
ठेला ठेला पऱ्यो, ठेला भन्दा ठेला ठेला हो।
हो, सही हो।
छोरी।
भिडियो गरिदिने, बन्द गरिदिने, हाम्रो हो कि बन्द गरिदिने।
Good morning everyone. Good morning भन्नु न, कस्तो हो र
Good morning, good morning.
Good morning, good morning, good morning भनिदेऊ न।
morning? अहिले चाहिँ यस्तो राम्रो भ्यू भइरह, यता सनराइज अनि यता हिमालको भ्यू। यो चाहिँ हाम्रो बिहानको ब्रेकफास्ट।
मेरो बाउ रोटी खाऊ।
अहिले चाहिँ हामी ल्वाङको चिया बगान हिँड्दैछौँ।
सुरु सुरुमा चाहिँ उकालो रहेछ, त्यसपछि ठिकै हो,
जाँदैछ पुग्दैछ भने।
जानै छ पुग्नै छ। तर तल चाहिँ अलि ठाडो ठाडो उकालो रहेछ। हामी चाहिँ चियाको बगान आइसक्यौँ। यो चाहिँ पश्चिम नेपालको ठुलो के भन्छ चिया बगान हो। अहिले चाहिँ यो कुन महिना अरे हो यो? पुस महिनामा चाहिँ यो अलि काटेर अलि छ्याक्क बनाउनु हुँदो रहेछ। भदौ असोज कार्तिकसम्म चाहिँ हरियो राम्रो हुन्छ। यहाँ चाहिँ ड्रेस नै पाइन्छ।
ए जाम त अब त।
यहाँ उस्तै किन नरहेको होला घाम बढी लाग्दा।
ल अब फोटोसुटहरू पनि भ्याइयो। कस्तो लाग्यो?
राम्रो, रमाइलो।
मलाई नि राम्रो रमाइलो लाग्यो। हामी चाहिँ कति पोखराबाट चाहिँ आधी एक घन्टातिर नै आइयो। स्कुटीमा नि मजाले आउन सकिन्छ। र हामीलाई यो चिया बगान नि राम्रो लाग्यो। तँलाई कस्तो लाग्यो है?
राम्रो लाग्यो, एकदम रमाइलो।
आउँछु म त्यहाँ। ल टिका दिदीलाई कस्तो लाग्यो?
रमाइलो राम्रो। अलि
हाम्रो सानी पुन्टुरीले नि लुवाङ गाउँ।
लुवाङ गाउँदेखि अब भोलि पर्सि मामु म लुवाङ गाउँ जान्छु भन्ने होला, तेरो फोटो छ है भनेपछि भयो।
भेनालाई कस्तो लाग्यो भनिदिनु।
मलाई एकदम रमाइलो लाग्यो, एकदम रमाइलो लाग्यो।
यता हेर्नु न यता।
तर छोरी बोक्दा चाहिँ बहुतै गाह्रो भइरहेछ,
दुःख पाइँदो रहेछ।
अलिक दुःख दुःख भएको छ, तर पनि रमाइलो।
दुईटा बुढाबुढी चाहिँ कता गयो थाहा छैन।
दुइटा होइन, एउटा बुढाबुढी हो।
एउटा बुढाबुढी हो।
ओ सरी, एउटा जोडी चाहिँ कता गयो थाहा भएन।
तिनीहरू आउँदाखेरि खोजेको थियो हामीलाई, अहिले जाँदा खोजेको खोजे।
हाम्रो ग्रुपको मेन फटा नम्बर 1 फटा नम्बर 1हरू
नम्बर वानहरू
अहिले जाँदाखेरि चाहिँ फोटो खिच्न पर्यो, सँगै सँगै टाँसिँदै गएँ। अहिले चाहिँ भाग्दै भाग्दै अगाडि नै सिकिसकेँ। कस्तो लाग्यो तँलाई लुवाङ गाउँ?
दामी।
दामी दामी, एकदमै रमाइलो लाग्यो। अलिकति हिँड्न पऱ्यो चाहिँ थकाइ लागिरह, अरू त ठिक छ, एकदम रमाइलो गरियो।
पेट घटाउन पर्यो नि।
ठिक छ।
बिचराहरू भोक लाग्यो।
हामीलाई बिदाई गरिदिन आउनु हो।
ल नाना आशीर्वाद जाने
हस् हुन्छ आमा, हस् हुन्छ, नमस्ते।
ए हामीले नि हुन्न, कहाँ टिका लाग्यो सुत्केर परे
के हो सिरु?
हो।
सुत्केर त हो,
हुन्न हुन्न, कहाँ हुन्छ, एक वर्ष हुन्न।
तिमीहरूले त हुन्न होला। यिनीहरूले त हुन्न आमा।
हो
यिनीहरूलाई यसो हातमा फुल दिने।
फुलै दिए हुन्छ मलाई नि।
आशीर्वाद बाबुहरूलाई। ल खुसी भएर जानु है।
ल मलाई नि फुल। ल धन्यवाद, thank you.
ल आशीर्वाद, ल आशीर्वाद।
हुन्छ, आजको भिडियो चाहिँ यति नै रहेको छ। Please guys, don't forget to like, share, comment and subscribe guys. Bye.